हेलो नमस्ते सबैजनालाई र डे 3 अफ दसैँ है। र आज पनि सेम हिजोको जस्तो यहाँनिर खाना पकाइ हुँदैछ हो। आज चाहिँ मेरो दिदी भेना आउँदैछ, माइली दिदी र भेना, उनीहरूलाई खाना पकाउँदैछु। र उनीहरू आएर चाहिँ आज हामी सबैदेखि अब म, दिदी भेना, जेठी, माइली मावली गाउँ जाने टिका लाउनु। र दसैँ आज 3 दिनसम्म यस्तो नै चलिरहेको छ। खाना पकाऊ, खाऊ, हिँड, टिका लगाऊ, जाऊ हो। ला म डरेँ। सायद अब एकछिनमा आइपुग्छ होला। र दसैँको दिन चाहिँ अहिले चाहिँ यस्तो भइरहेछ, दिन हिजोदेखिको पानी परिरहेको छ। अस्तितिरसम्म यस्तो घाम लाग्दै थियो, आज फेरि पानी परेको परेको छ लगातार। दसैँको दिन चाहिँ अलिकति धन्न त्यो दिन घाम पनि त्यस्तो लागेको थिएन, पानी पनि परेन, ठिक्कैको राम्रो दिन भएको थियो हो। त्यहाँदेखिको हिजोदेखिको पानी पऱ्यो होला, परेको परेको छ। ल कति बेला आइपुग्छ अब नानाहरू। दिदी भेना चाहिँ आइसक्नु भएछ, म चाहिँ नानाहरूलाई लिनु जाँदैछु, ल्याउनु बोलाएर। यहाँ माथि म चाहिँ दसैँको कामले यस्तो बिजी भएर लुगा फेर्नु पनि भ्याएको छुइनँ हो, हिजोकै लुगामा छु। यति साह्रो थाकिरहेको छ, यति साह्रो बिजी भइरहेछ नि दसैँमा। एक त घरमा दिदीहरू छैन, एक्लै छु हो। अरू बेला त दिदीहरू हुन्थ्यो र दिदीहरू त क्या सकाइनाले हुन्थ्यो र काम सघाइदिन्थ्यो, काम सघाइदिन्थेन, मैले सघाइदिन्थेँ नानालाई, नानाले गर्थ्यो होइन। आइपुगेको छैन त खै, आइपुग्यो भनेर पानी पर्दैछ। लिन आएको त म कहाँ बस्नु यस्तो छ। यहाँ चाहिँ हाम्रो गाउँको मन्दिर बनिँदैछ। बल्ल आइपुग्न आँटेछ। दिदी र भेनै त होला नि। आमामा। ए हो नि त अन्त, म त भएँ त बसेको 10 मिनट।
अब यो मिलाउन 15 मिनट लाग्यो हामीलाई।
आमा आया भगवान्। ए मजा आयो नि त भेना दसैँमा।
लु अमित दादाको लुगा सबै भिजिसक्यो।
दसैँको ढोक दिएँ भेनालाई पनि दसैँको ढोक दिएँ। हुन्छ है, म यो बोकिदिन्छु ल।
ल भारी छ है त्यो। तिमीले के बोक्यौ?
ऊ यो पनि छ।
त्यो त
भेनालाई बोलाउनु पर्थ्यो नि।
होस् पर्दैन।
ए खै उयो भएन
हुन्छ
खै छ कि?
भिज्यो अन्त लिनु तपाईँहरू सर्ट।
होस् होस् पर्दैन।
ओ तपाईँको सर्ट भिजिसकेको छ नि त, लिनु।
पर्दैन।
यो चाहिँ देऊ देऊ अब माइत घर।
अम्बानी भने मात्रै छिटो आउँथ्यो अरे कि, हेर्नु न।
ए अँ
आमाले के भन्छ थाहा छ? यस्तो त भन्दैन है ल, भन्दैन होला है भन्नु।
चिप्लिन्छ है भेना, चिप्लिन्छ है।
डल्लै भिज्यो अमित दादाको। अब तपाईँ पुगेपछि त कसरी?
आमा आइपुग्यो। ला बत्ती पनि गयो,
त्यो त जाने नि हो, थाहै छ त।
खत्तम भयो। ओ ए अहिले भर्खर उठेको थियो त।
होइन होस्
घर ल्याएर
कति बजी भन्ने सोध न उसलाई। 8 बज्छ। टिका टालोको मेलो।
आमामामा दही ज्यादा भएछ।
ला आमा
आमाले चामल धोएछ नि त, अहिले चामल धुँदा पनि हुन्छ नि त।
ए नछर्किदिनु, छर्किनु त्यस्तो चामलले छर्किनुपर्छ।
अहिले कहिले चामल धुँदै
दही ज्यादा भएछ।
सेकेन्ड दसैँ है भेना।
यस
अडिन्छ के?
जति थियो
बेसी पिरो लाग्छ कि क्या, रङ नरङ भनेको म त रङ्गेको कि।
ए रङ बिनाको त मलाई दसैँ जस्तो नै लाग्दैन।
बिना चाहिँ नआउने फेरि अरूकोमा फेरि लगाइदिइहाल्छ रङ हो।
तल के बसिरहेको छ हौ? डर्दैन?
डर्दैन। आशिष पनि दिन्न हौ ज्वाइँलाई।
म जितेछु त एकदम।
मनमा यहाँ आशिषहरू रहेको छ त, खोइ त हौ यहाँ।
ए सोफा नानाले भेट्टाएन त त्यो आशिष त।
बिर्सेछ। ओ धेरै पोसेछ नि बाबा।
जान्छ होला हौ।
क्या मेटाइदिन्छ उसले।
जयन्ती मङ्गल काक्षी
काली हो, जयन्ती मङ्गल भद्रकाली
कपालिनी
के मान्ने हुनु, राम्रो घर गरे खानु, कागज पत्रै ताप्नु।
डाइलगै रहेछ है यो कागज मात्रै चाहिँ।
पर्ने थिएन नि अन्त। होइन, आजको दिन त पर्छ नि त हौ, फेरि अरू बेला जे भने।
हाम्रो पनि जमरे औँसीको बेलामा जमरा रोप्यो भने हुन्छ त।
हुन्छ नि ल।
जमरा
पनि उयो छ नि त, राख्नु फेरि अन्त।
हाई गर्दै।
जी। ल अब चाहिँ मामा घर गएको टिका लाउनु निस्केको, खानासाना खाएर 4 बजिसक्यो, हतार भइसकिसक्यो। आमा कालो चप्पल दिन्न, चप्पल मैले सफाइ छ होला नि है। म पनि दिदी बहिनीहरूसँगै गएको टिका लाउनु, आमा जानु हुँदैन मामा घर हो। हजुर हुन्छ हुन्छ, यस्तो हुन्छ है नानीको आमा भयो भने चाहिँ। काली
झोला बोक न, बोक्देऊ न है, अल्छी लाग्दो।
ल्याऊ म बोकिदिन्छु।
त्यस्तो पूजा त हुन्छ नि नानीको आमा।
ल ल ल लु हिँड्यो हिँड्यो, ल मैला भयो लुगा वृषा एकछिन।
दिन्छु नि मैले, माथि काम गरिदेऊ। एकैछिन पर्ख, अर्को पनि बनाऊ।
हिँड्यो। बिस्तारी बिस्तारी।
मैला पार्छ लुगा। ले
हिँड लु। गुड। कस्तो ठुली भएको छ है छेमा, हेर्नुहोस् न।
यहाँ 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 हातले यहाँ देऊ न हात।
कस्तो गुड गर्ल हुनुभयो आज त। हो भेसा भन्नुहुँदैछ तल ऊ।
चलो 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 चलो,
चलो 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 चलो।
सामान लैजाउँ न आऊ।
ए
नानाहरूलाई बेलुका
नाना यसलाई चाहिँ कति
मैले भोलि भनेको थियो हो। किन टुप्पो गर्नु, बेलुका म यता त आउँछु, त्यहाँ खाइहाल्छौँ हामी चपाचुप अलिअलि बेलुका। ल भाउजूलाई भनिदिनु ल।
भाउजूलाई भनिराख्नु नि हौ नाना।
भन्छ भन्ने।
अलिक के भाउजूलाई फोन गर्नु? हँ को म भेना नाना? यो सामान चाहिँ
नानीसँग बोल्छ।
म
छाता यहाँ ल छिटो।
हतार सामान चाहिँ यो ल्याएको ल हामी। उयो उकालोमा त डर लाग्यो ल। कहाँ बोक्नु?
यहाँ झुन्डो
अलरेडी
झर्दैन होला नि।
म चाहिँ कहाँ राख्नु?
ठोक्छ नि, ठोकिन्छ नानी भुइँमा।
कहाँ
हुन्छ? तिमी बोक हातमा।
नानी छ नि त।
बोको है हामी।
होला यहाँ बाटो। ल टाटा गर्दैछ। टाटा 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 गरिरहेको छ। टाटा टाटा रुयो नाना मजाले पक्र है। बाटो चाहिँ बाटो डरै लाग्दैछ यहाँनिर कि मलाई पुरा डर लाग्यो।
अघि यताबाट आएको त।
हड्डी भन्दैछ कि म त डर पो लाग्छ।
किन डराएको?
यस्तो छ नि त बाटो चाहिँ।
नधर है।
झन् न राम्रो पक्राइ।
अलिक अगाडि आऊ न।
अब झोला हालेको त कसरी अगाडि आउनु? झन् न बेना
चप्पल झार्यो।
यस्तो हालत, चप्पल झऱ्यो ऊ।
होइन छ नि।
थाहा भएन है बेना मलाई त के।
भयो।
हजुर ना ना राम्रो एकछिन राम्रोसँगले अगाडि बस, अलिक बस अगाडि। अँ
तिमीहरू फेरि के साह्रो डराएको?
होइन डराउँदिनँ भेना, आरामसे चलाउनु। हामी चाहिँ आइपुग्यौँ, नानाहरू चाहिँ आइपुगेको छैन। नाना भेना यस्तो रोड छ नि त, डर लाग्यो झन्डै मऱ्यो म त। म चाहिँ भेनालाई पर्खिरहेको छु, दिदी भेनालाई। नानी लिनु जानुभएको छ फेरि। आइपुग्नु भएछ। रोडै त्यस्तो छ अन्त उकालो ल्याउनु सक्दैन। आमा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  पक्रेको अरे। यता हेर त, को रहेछ? ए उभिएर आएको रहेछ नि त। जरा पेन लामो भएर नि त्यहाँ फेरि।
ए
खै नाना त भेना, दिदी भेना सक्नु हुँदैन नि त भेनाले।
सक्दैन उसले त। एकजना खालि आउँदैछ, ल्याउनु जाला म पो।
जानु लिएर आउनु अब। भेना प्लेन साइडमा कुदाउने बानी भएर सक्दैन उकालोमा। दामी छ है रोड भेना। के चाहिँ ला
गर्यो यस्तो बाटो रहेछ अन्त कहाँ आउँछ यस्तोमा?
त्यस्तै त छ यहाँनिर रोडै। अर्कोले फेरि बाबा भनेको भनेको
अहिले आउँदैछ।
खोइ जाऊँ न। गयो
के चाहिँ ठ्याक गर्यो होला है।
कहाँ रिहर्सल गर्छ फेरि?
उकालो चढ्नुपर्छ अब,
के फाइदा भयो अन्त? दुःखै मात्रै।
घरसम्म रोड त छैन अन्त अब।
हजुर
आऊ यहाँ, आउनुहुन्छ। रुमाल बोक्दैनौ? आमा हौ, आउनुहुन्छ हौ, आउनुहुन्छ। यस्तो छ एउटा फेरि बाउ भनेपछि हो। ऊ आइपुग्नु भयो, ऊ आइपुग्नु भयो। ऊ आची नाना त फेरि हिँडेर आउँदैछ त। ए आम्मा,
के भनेको हौ?
रुमाल खै पुछ्देऊ न हौ। एकदम राम्रो खिचिदिएछु मैले। हजुर दामी एकदम ह्यान्डसम खिचिदिँदैछु मैले। एउटा लगिहाल्नु नै।
बोक्रो बोक्रो ल।
ह्याङ्की खै, ह्याङ्की खै, ह्याङ्की तिम्रो छि ओइ सिकन खाँदैछ। यस्तो छ नि त। नगर ह्याङ्की खै, छि ल्याउनु न। लास्टमा त तिमी पो हिँड्नेछौ त अन्त। लु खै अब चाहिँ उकालो लागौँ। कहाँ पुऱ्याउँछ तिमीहरूलाई? पर्खिरहेको छु म त यहाँ। म चाहिँ कहाँ पुऱ्याउँदै गर्नु हो? एउटा फेरि बाबा भनेको भनेको छ।
म गएको हो बाइक घुमाउनु।
दामी देख्छ यता त।
न के गर्नु अब, यस्तो पो हुन्छ हौ। ओइट
मुनि उयो छ ठ्याक्कै नराख है फेरि।
उहाँ माथि नि त छ मेरो अझै। अब कान्छी छोरी हुनुको फाइदा चाहिँ यही मात्र रहेछ, भारी बोक्नु सजिलो, काम बढाउनु।
यहाँ छोडिराख्न।
भेनाले कुन चाहिँ गाउँ आइपुग्यो भन्नुहोस् है। भेना फेरि आफ्नै गाउँ पनि डुल्नु भएको छैन हो। यहाँ हाम्रो माइला भेना थेप्पा ल्याएछ आपा भनेपछि के हो कुकुरको बच्चा? आमामा हो साह्रो मजा हो। बल्ल आइपुग्यो मामाकोमा। आमामा त्यो उकालो सामान बोकेर यहीँ सामान छोडिराख्ने भयो। अन्त मरे। नमस्ते।
बास पाइन्छ कि पाइँदैन होला?
नानाहरू हौ।
नानालाई दियो त।
खै यसो गर्यो। आया के भएन? खै नाना जा अब यही भएन।
गली योजना। गली।
बसे।
भाग्यमानी हो।
नमस्ते। फेरि ढोके। मरे।
के बस्छ होला? ऊ जाँदैन, छोड्दैन। छोड्दैन, जाओस्। जाओस्।
के भयो?
हाम्रो सामान खोइ कान्छ?
औ औ औ हजुर।
खोइ, कता कता छ?
आऊ आऊ आऊ, बडा भामा आऊ।
ए यिनीहरूले मलाई त ढोकेन त, सानो भनेर ढोक्यो।
भाउजूहरू टिका लाउनु?
आऊ आऊ आऊ।
ए
आमामामा मरे।
माइजू बोजूलाई खोइ, ए भाइ छैन रहेछ नि त है।
यता ऊ भेना,
बोजू र माइजू बोजू उयो ढोग्दैछ। ए आउनु दादा, यहाँ त दाजु चिन्नु भइहाल्यो। यहाँ त दादा बडा बडा हो। दादाहरूलाई नानाहरूलाई छेमा।
उता नाना हुनुहुन्छ,
ए अहिले त दामी बनाएछ यहाँनिर, यहाँको त सलिड बरु है।
जानु उता ढोकिकन आउनु, उतै ढोकाउनु। उहाँ
ए के हो स्पेसल बनाएको त अन्त यता त? यता त स्पेसल बनाएको।
त्यहाँ चाहिँ पकाएको
भर्खर भएको।
काम लागेर
कल आएंगे भोलि तल। हजुर
अब
विपना नाना चाहिँ
बेबीला भोलि आउँछ।
हेर न यता,
होइन नाना, गएर
हामी गएर 10 मिनट जस्तो भयो होला।
हेर न, हेर न।
आइहाल्छु नि।
लाम्चे झुरा नदी जाने।
जान्छु आमा, खत्तम शेष गर्नुपर्छ।
आमामा
ल लाम्चे झुरा
एकैचोटि राम्ररी यिनीहरूले गर्दा ढिलो भएको नि त।
मेथिहाल्यो भने है।
होइन हौ।
यिनीहरूले गर्दा ढिलो भएको नि त। म त नभए त यिनीहरू
ओ बुम बुम खान्छ अरे,
हुन्छ हुन्छ, बसिहाल्यो।
ल्याउ यहाँ।
भुत्किने म झोला बोकेर अन्त नानीलाई ल्याउन है नि त बाह्र।